आफ्नो स्वार्थ छोड्यौ रवि हाम्रो सामु आयौ, आफ्नो स्वार्थ छोड्यौ रवि हाम्रो सामु आयौ, जनताको लागि बोल्यौ अनि साह्रै दुःख पायौ। 33 कोटी देवता नै तिम्रो बनुन् दाहिने, 33 कोटी देवता नै तिम्रो बनुन् दाहिने, 84मा जनतालाई तिमी नै हो चाहिने। जे पायो त्यही नखाउ रवि केही हाल्दिन सक्छन्, जे पायो त्यो नखाउ रवि केही हाल्दिन सक्छन्, तिमीलाई सबै थाहा छ अपराधी र ठग छन्। यो देशमा बाँच्ने तिम्रो अधिकार हो हनन, यो देशमा बाँच्ने तिम्रो अधिकार हो हनन, जनताले गरिरहेछौँ सबै कुरा मनन। नआत्तिनु रवि तिमी जनताको साथ छ, नआत्तिनु रवि तिमी जनताको साथ छ, तिमीलाई फसाउने यो राज्यकै हात छ। जे जे हुन्छ बेहोरौँला परिआयो भने, जे जे हुन्छ बेहोरौँला परिआयो भने, नौनी जस्तो नबने है पत्थर जस्तो बने। अन्यायले सीमा नाघ्यो अब बाँकी के छ, अन्यायले सीमा नाघ्यो अब बाँकी के छ, 84मा देखाउनु छ यो मनमा जे छ। नमस्ते, म बिन्दु कार्की। अन्याय अत्याचार विरुद्ध आवाज उठाइरहेकी नै छु। ठिकै छु। देश विदेशमा रहनुहुने मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मिठो माया, धेरै सम्झना। तपाईँहरूको मायाले गर्दा आज म यो ठाउँमा सम्म छु। अन्याय भयो, अति भयो, अतिबाट अत्याचार भयो, अत्याचारबाट पनि अझै त्यसको त सीमा नै रहेन। अति भएपछि खति हुन्छ। यो देशमा बाँच्ने अधिकार सबैको छ। एउटा मानवता देखाएर हामीले रगतको नाता नभए पनि एउटा भावनात्मक नाताले हामी जोडिएका पूर्व पश्चिम उत्तर दक्षिण मेची महाकाली, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी एउटा नेपाली, एउटा फुलबारी बगैँचामा एउटा देशको नागरिक, यो देश नेपालका नागरिक हौँ हामी। आफ्नो आफ्नो आवाज उठाउन पाइन्छ। एकजुट भएर हामीले आवाज उठाउन जरुर छ। आज मलाई पर्यो, भोलि तपाईँलाई पर्छ, पर्सि अर्कोलाई पर्छ। यो पर्दै जान्छ। यिनीहरूले हामीमाथि लात हान्दै जान्छन्। हामीलाई उद्धार गर्ने कसले भन्ने कुराहरू आउँछ। हामी अब सचेत एउटा नागरिक हौँ। सचेत नागरिक भएको हिसाबले चाहिँ कहाँसम्म अत्याचार गर्न मिल्छ र कहाँसम्म मिल्दैन, के कुरा सही र के कुरा गलत हो भन्ने कुरा हामी छुट्याउने भइसकेका छौँ। हिजो जति पनि पिरो लिएका जनताले आज बुझिसकेका छौँ। केही नबुझेको मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनुहोस्, मानवता देखाइदिनुहोस्। मानवता नै धर्म हो। सेवा गरे मेवा मिल्छ, कर्म अनुसारको फल मिल्छ। आज कसैले दुई पैसा दिँदैमा त्यो तपाईँको सर्वस्व, सबै सर्वस्व नै पुरा हुने होइन, होइन? आश्वासनमा नझुल्नुहोस्, देश नेपालको लागि बोल्नुहोस्। हामी देशलाई बचाउँ, हाम्रो देशलाई बचाउँ। हामीलाई केही गर्छौँ, हाम्रो लागि केही गर्छौँ भनेर आएका युवा नेताहरूलाई बचाउँ। तपाईँ हामीले आँखाले देखी देखी पनि नदेखे जस्तो नगरौँ। कतिपय कुरा सुनिएका छन्, कतिपय कुरा देखिएका छन्, कतिपय कुरा यिनीहरूले बोलेका कुराहरूलाई चाहिँ हामीले नसुने जस्तो नगरौँ। बोलेका कुराहरू अर्थ, शब्दको अर्थ लगाएर हामी अगाडि बढ्ने गरौँ। भ्रष्टाचार एउटा सुन्दर शान्त देश भनेर चिनिने नेपाल देश आज भ्रष्टाचार भनेर विश्वले नै हामीलाई एउटा गोर्खालीको शानलाई चाहिँ शिर निहुराउने यतिसम्म बाध्यता गराउने चाहिँ हाम्रो देश चलाउने, यो राज्य चलाउनेबाट नै भएको हो। जनता त वीर गोर्खालीकै नाममा चिनिन्छन्। त्यसैले सबैजना एकजुट भएर अगाडि बढौँ, राम्रोलाई साथ दिउँ, हाम्रोलाई होइन। जसले जनताको लागि भलो चिताउँछ उसैको खेदो खनिरहेका छन्। हामी जनता, यो मैले विश्वमा जनता बिना कुनै पनि शासन सत्ता चलेको छैन। जनता भनेको जनता नै हो। भोलि जनतामाथि कोही पनि हुन सक्दैन। जनता नभइकन कुनै पनि सदन, कुनै पनि राज्यमा, कुनै पनि विश्वमै कुनै पनि देशमा जनता बिना त्यो देश चलेको छैन। जनता जनता नै हुन्। जनतालाई बुझ्ने कोसिस गर्नुहोस्। हामी जनता सुध्रिने कोसिस गरौँ। राम्रोलाई बचाउँ, हाम्रोलाई होइन। हाम्रोलाई प्रोत्साहन दिने होइन, उनीहरूले गल्ती गर्यो भने राम्रोलाई प्रोत्साहन दिने हो। हामी जिउन सहज पाउनु पर्यो। हस्, जय देश, जय नेपाल,